सम्पूर्णमा नमस्कार। आज हामी हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिने फाफरको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। फाफरमा कुन कुन तत्त्व पाइन्छ, फाफरको सेवन कसरी गर्नुपर्छ, फाफरले हामीलाई कुन कुन स्वास्थ्य लाभ प्रदान गरिरहेको हुन्छ, फाफर कस्तो व्यक्तिलाई सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो महत्त्वपूर्ण छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फाफरमा प्रशस्त मात्रामा कार्बोहाइड्रेट रहेको हुन्छ, यसमा प्रशस्त मात्रामा प्रोटिन रहेको हुन्छ, यसमा फ्याट रहेको हुन्छ, यसमा क्याल्सियम रहेको हुन्छ, यसमा म्याग्नेसियम रहेको हुन्छ, यसमा पोट्यासियम रहेको हुन्छ। फाफरमा एउटा विशेष तत्त्व रहेको हुन्छ जसलाई रुटिन भनिन्छ। फाफर हामी नियमित रूपमा सेवन गर्यौँ भने सबभन्दा पहिले यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। फाफरमा रहेको विशेष तत्त्व जसलाई रुटिन भन्ने गरिन्छ, यसले मुटुभित्र सुजन इन्फ्लामेसन हुन दिँदैन। यदि मुटुभित्र सुजन इन्फ्लामेसन भएको छ भने त्यसलाई कम गर्न अथवा त्यसलाई सन्चो बनाउन यसले हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यो रुटिन नामको जुन तत्त्व छ यसले हाम्रो ब्लड प्रेसरलाई कम गर्न मद्दत पुर्याइरहेको हुन्छ। यदि हाम्रो ब्लड प्रेसर बढिरहेको अवस्था छ र त्यस्तो अवस्थामा हामी फाफरको सेवन गरिरहेका छौँ भने यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउन सक्छ। यसमा रहेको रुटिन नामको जुन तत्त्व छ यसले रगत नलीभित्र रगतलाई जम्न दिँदैन। यदि रगत नलीभित्र रगत जमेन भने हामीलाई स्ट्रोक हुने खतरा एकदमै कम हुन्छ। त्यसकारण नियमित रूपमा यसको सेवन गर्नुभयो भने यसले रगत नलीभित्र रगतलाई जम्नबाट बचाउन हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। यसरी यसको निरन्तर सेवनले यसले हाम्रो मुटुलाई चारैतिरबाट सुरक्षा प्रदान गरिरहेको हुन्छ। यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले जब हामी यसको सेवन गर्छौँ यसले रगतभित्र रहेको खराब किसिमको कोलेस्ट्रोल जसलाई एलडीएल भनिन्छ त्यसको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। त्यसकारण यसलाई मुटुको लागि सबैभन्दा राम्रो खाना मानिन्छ। यदि मुटुलाई सधैँ निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ भने फाफर नियमित रूपमा पाउँदासम्म सेवन गरिराख्नुहोला। फाफरको नियमित हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउँछ। फाफरको ग्लाइसेमिक इन्डेक्स कम रहेको हुन्छ। जब हामी यसको सेवन गर्छौँ यो पेटभित्र जान्छ, यसको पाचन हुन्छ, तर पाचन भइरहँदाखेरि यसबाट ग्लुकोज बिस्तारै बिस्तारै रिलिज हुन्छ र रगतभित्र बिस्तारै बिस्तारै जाने गर्छ, जसको फलस्वरूप वात्तै रगतभित्र ग्लुकोजको मात्रा बढ्न पाउँदैन। साथै यसले इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा अत्यधिक मात्रामा सुधार ल्याउन मद्दत पुर्याउँछ। फलस्वरूप इन्सुलिन राम्रोसँग काम गर्ने अवसर प्राप्त गर्छ र हामीलाई डायबिटिजको जोखिमबाट बचाउन यसले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण डायबिटिजको रोगीको लागि पनि यसलाई राम्रो मानिन्छ र यदि कोही व्यक्ति डायबिटिजको जोखिमबाट बच्न चाहन्छ भने त्यस्तो व्यक्तिको लागि पनि यसलाई अत्यन्त राम्रो मानिन्छ। त्यसकारण यसलाई पाउँदासम्म निश्चित मात्रामा नियमित रूपमा सेवन गरिराख्नुहोला। यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले जब हामी यसको सेवन गर्छौँ यसले हाम्रो पाचन प्रणालीलाई एकदमै स्वस्थ राख्न मद्दत पुर्याउँछ। पाचनका जुन प्रक्रियाहरू छ त्यसलाई राम्रो गराउन मद्दत पुर्याउँछ। फाइबर प्रशस्त मात्रामा भएको हुनाले यसले हाम्रो पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन हामीलाई मद्दत पुर्याउँछ। हाम्रो पेटलाई राम्रोसँग सफा गर्न यसले हामीलाई सहयोग पुर्याइरहेको हुन्छ। यसमा प्रशस्त मात्रामा फाइबर रहेको हुन्छ, जसको कारणले जब हामी यसको सेवन गर्छौँ यो हाम्रो पेटभित्र जाने गर्छ। पेटभित्र गइसके पछाडि लामो अवधिसम्म यानि कि लामो समयसम्म यसले हामीले अघाएको जस्तो महसुस गराउँछ। जब हामी अघाएको जस्तो महसुस गर्छौँ त्यति बेला हामी अन्य कुनै पनि किसिमको खानेकुराहरू खाँदैनौँ र जब हामी अत्यधिक मात्रामा खानेकुराहरू खाँदैनौँ त्यति बेला हाम्रो वजन बढ्ने सम्भावना एकदमै कम हुन्छ। त्यसकारण आफ्नो वजनलाई नियन्त्रण गर्न चाहनुहुन्छ भने नियमित रूपमा फाफरबाट बनेको परिकारको सेवन गरिराख्नुहोला। यसले वजनलाई नियन्त्रण गर्न धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। केही अनुसन्धानले देखाएको छ यदि हामी फाफरको सेवन नियमित रूपमा गर्यौँ भने यसले हाम्रो पित्तको थैलीमा यदि पथरी बन्ने समस्या छ भने त्यसमा हामीले धेरै हदसम्म लाभ पुर्याउने कार्य गर्छ। त्यसकारण यदि पित्तको थैलीमा पथरी बन्ने सम्भावना छ अथवा बनिरहेको छ भने त्यस्तो अवस्थामा फाफरको सेवन गर्न सकिन्छ र यसबाट हामी स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। अब हामी जान्नेछौँ कि फाफरलाई प्रयोग कसरी गर्ने। फाफरको प्रयोग हामी सिधै पनि गर्न सकिन्छ। फाफरबाट बनेको जुन पिठो छ त्यसलाई हामी परिकार बनाएर रोटी बनाएर प्रयोग गर्न सकिन्छ। तर यसलाई अन्य कुनै पिठोमा मिसाएर प्रयोग गर्न चाहनुहुन्छ भने त्यो पनि एकदमै राम्रो उपाय हो, त्यो पनि राम्रो तरिका हो। जस्तै हामी गहुँको पिठोमा यसलाई मिसाएर प्रयोग गर्न सकिन्छ। यसलाई गहुँको पिठोमा मिसाइयो भने गहुँको पिठोको जुन ग्लाइसेमिक इन्डेक्स छ त्यसलाई पनि यसले कम गर्न सहयोग पुर्याउने कार्य गर्छ, किनभने यसको ग्लाइसेमिक इन्डेक्स अलरेडी कम छ र त्यसको ग्लाइसेमिक इन्डेक्स अलिकता बढी हुन्छ। दुईटैलाई मिसाइयो भने यसलाई मध्यम ग्लाइसेमिक इन्डेक्सको खाना बनाउन मद्दत पुर्याउँछ। फलस्वरूप हामी सेवन गर्दाखेरि हाम्रो रगतभित्र ग्लुकोज वात्तै बढ्न पाउँदैन।
यसरी हामी यसको प्रयोग गर्न सकिन्छ। यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक मानिन्छ। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिलाई यसको सेवन गर्नु हुँदैन। फाफरको रोटी अथवा फाफरबाट बनेको परिकारको सेवन गर्दा यदि हामीलाई एलर्जीको जस्तो महसुस हुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन बिल्कुलै गर्नु हुँदैन, किनभने त्यस्तो अवस्थामा यदि हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरमा गम्भीर स्वास्थ्य समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण यदि फाफरको रोटी अथवा फाफरबाट बनेको परिकारको सेवन गर्दा एलर्जीको जस्तो लक्षण तथा चिन्हहरू देखा पर्छ भने यसको सेवनलाई बन्द गरिदिनु होला। अन्य अवस्थामा भन्ने भने यदि गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि एकपटक आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र यसको सेवन गरिराख्नुहोला। आशा गरेको छु भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।